राजनीतिक हिसाबले नै हामीले यदि प्रणालीलाई रक्षा गर्न सकेनौँ भने अरू त केही पनि रहँदैन। फेरि प्रणालीले हामीलाई यी अधिकारहरू दिएको हो। यो प्रणाली नआएसम्म प्रदेश, प्रदेश सरकार, प्रदेश सभा थियो र त्यो त हुँदैन थियो त। यो यस प्रणालीले हो नि यी चिजहरू ल्याएको। मैले अस्ति सङ्घीय संसदमा बोल्दा पनि भने, संविधानप्रति वफादार छु भनेर शपथ ग्रहण गर्ने अनि संविधान मान्दिनँ भनेर शपथ ग्रहण गरेर बाहिर निस्किएपछि संविधान मान्दिनँ भन्ने, यो खालको तरिका अवलम्बन गर्न हुँदैन। संविधान यस व्यवस्थालाई व्यवस्थित गर्ने चिज नै संविधान हो, जसले यसलाई व्यवस्थित गर्छ। हामी संविधान संशोधन उपयुक्त समयमा गर्छौँ। त्यसका लागि संविधानमा कस्तो संशोधन गर्ने, के गर्ने आन्तरिक गृह कार्य गर्छौँ, गरी पनि रहेका छौँ। अब एउटा समिति नै बनाएर गर्छौँ, तर त्यो समिति आन्तरिक हुन्छ, त्यो एकदम समाजमा छरेर पहिले संविधान निर्माण गर्ने बेलाको जस्तो होइन। यो चाहिँ संशोधन गर्नका लागि हामीले आफ्नो ढङ्गले एउटा केही वर्कआउट कहाँ कहाँ कस्तो संशोधन भन्ने एउटा ल्याउँछौँ, अनि त्यसपछि अरू साथीहरूलाई पनि त्यसमा सामेल गर्दै जान्छौँ कि कसरी के के मामलामा संविधान संशोधन आवश्यक छ, के गर्ने हो भनेर। अहिले केही प्रतिगामी सोचका शक्तिहरू अब कहाँ राजतन्त्र फेरि ल्याउने भनेर अहिलेको नयाँ जेनेरेसनले त राजतन्त्र भोगेका छैन, देखेका छैन। त्यसकारण त्यो नयाँ जेनेरेसन के हो के हो राजतन्त्र भनेको भन्ने पनि होला अलिकति। त्यसमा हामीले सुशिक्षित गर्नेछौँ। राजतन्त्र भनेको एउटा सामन्ती प्रणाली हो। जन्मिँदै कोही राजा हुन जन्मिने, कोही रैती हुन जन्मिने भन्ने कुरा आजको 21औं शताब्दीमा सचेत नागरिकले स्वीकार गर्दैनन् र सचेत पोलिटिकल पार्टीहरूले स्वीकार गर्ने प्रश्नै उठ्दैन। त्यसकारण हामी त्यसलाई स्वीकार गर्दैनौँ। गणतन्त्र यस देशको वर्तमान हो, गणतन्त्र यस देशको भविष्य हो। देशमा अलिक असहज अप्ठ्यारो परिस्थिति परेकै हुनाले नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता देशका ठुला इतिहास बोकेका, योगदान गरेका पार्टीहरू जो प्रतिस्पर्धी ठान्छन् आफूलाई, ती पार्टीहरू हामी एक ठाउँ उभिएर अहिलेका समस्याहरूको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अनेक समस्याहरू छन्, सांस्कृतिक अधोगति पनि भइराखेको छ, यी कुराहरूलाई पनि हामीले सम्बोधन गर्नु छ। यसर्थ हामी एक ठाउँ मिलेर जानुपर्दछ र समस्याको समाधान गरेर अगाडि जानुपर्दछ। यति बेला देशलाई जोगाउने, मजबुत बनाउने, यसको सार्वभौम सत्ता, यसको स्वाधीनता, यसको भौगोलिक अखण्डता, यसको स्वतन्त्रतालाई अगाडि बढाउने र यसका राष्ट्रिय हितहरूलाई रक्षा सम्वर्धन गर्दै यसको ऐतिहासिक स्वाभिमानलाई कायम गरेर अगाडि बढ्ने कुरा आजको प्रमुख कुरा हो। र देश लोकतन्त्र आएर पनि उन्नतिको बाटोमा तीव्रताका साथ जान नसक्नु राम्रो कुरा हुँदैन। यस कुरालाई ध्यानमा राखेर अहिले दुईटा पार्टी प्रमुख रूपमा सहमत भएर अरू विभिन्न पार्टीहरू पनि मिलेर अहिलेको सत्ता पक्ष बनेको। सरकार बनाउन, सरकार परिवर्तन गर्नका लागि मात्रै होइन, यो देशका समस्या समाधान गर्न र देशलाई अगाडि बढाउनका लागि यो समीकरण बनाइएको। दिनै पछि सरकार फेरिन्छ कि फेरिन्छ कि फेरिन्छ कि जस्तो खालको अस्थिरताको स्थिति थियो, फेरिरहने स्थिति थियो, दाउपेचको स्थिति थियो, त्यसलाई अन्त्य गर्नका लागि यो समीकरण बनाइएको। अहिले केही मान्छेहरूले सौख जस्तो भएको छ, तिनीहरू पनि थाके। अब यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए, बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए। झन्डै 2/3 त नेकपा एमाले र नेपाली काङ्ग्रेससँग मात्रै छ। जनमतले केही गर्न नसक्ने, चुनावमा जान नसक्ने, चुनावबाट केही गर्न नसक्ने एक थरी तत्त्वहरू छन् जो आगजनी गरेर, मान्छे मारेर, ढुङ्गा हानेर, तोडफोड गरेर, औषधि कारखानाहरू तोडफोड गरेर, आगो लगाएर व्यक्तिका अरू घरहरू, व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर, व्यक्तिका घर जलाएर यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा, यस्ता कुराहरूलाई समाजले ग्रहण गर्दैन, यस्ता कुरालाई स्वीकार्य हुँदैन एउटा सभ्य समाजमा। यो अत्यन्तै गलत क्रियाकलाप हो। यो कानुनी कारवाहीको दायराभित्र आउँछ, जोसुकै भए पनि कानुनी कारवाही गरिन्छ। अहिलेको सरकारले कसैलाई कारवाही गर्दा आग्रह पूर्वाग्रहका साथ यसलाई कारवाही गर्नै पर्छ भनेर गर्ने होइन र यसलाई कारवाही गर्नै हुँदैन भनेर छोड्दा पनि छोड्दैन। कानुनभन्दा माथि पनि कोही हुँदैन र निर्दोष मान्छेलाई प्रतिशोध स्वरूप जस्तो हल्ला गरिन्छ त्यस्तो पनि अहिलेको सरकारले गर्दैन। यो प्रतिशोध लिएर कहीँ पुग्छ भन्ने कुरा, कहीँ पुगिन्छ भन्ने कुरा, राजनीतिमा प्रतिशोध अहिलेको सरकारका लागि यो सिद्धान्त, मान्यता र यसको आचरण विपरीतको कुरा हो। त्यस्ता कुराहरू यो सरकारले गर्दैन। कहीँ पनि अधिनायकवाद होइन, कस्ता कस्ता कुरा गाली गरेर जथाभावी गर्दा सरकार चुप लाएर बसेको छ। जब आगजनीमै उत्रियो, तोडफोड गर्यो, मान्छे मारियो, अनि सरकारले अब कारवाही त गर्नै पर्ने अवस्था आयो। घटनामा जो संलग्न छ, घटनामा जसले प्रोभोक गरेको छ, घटना जसले आयोजना गरेको छ, आयोजना गर्नेहरू, प्रोभोक गर्नेहरू र घटनामा संलग्नहरू यथोचित कानुन बमोजिम कारवाहीमा पर्छ।